शिरभन्दा माथि लगेर सम्मान गरौँ। एकचोटि मैले महसुस गरेको छु बहिनीको र साथै साथमा सम्मान व्यक्त गर्न चाहन्छु यस ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका प्रमुख प्रकाश सर र साथै साथमा सुशीला म्याम, उहाँहरूको समस्त फ्यामिलीमा ईश्वरको भरिपूर्ण आशीर्वाद मिलिरहोस्, यही कामना गर्न चाहन्छु। र साथै साथमा केन्द्रदेखि शाखा अनि शाखादेखि केन्द्रसम्म आबद्ध रहेर जोडिएर ईश्वरको महिमा गरिराख्नुहुने समस्त अगुवाजन, समस्त लिडरजन, समस्त परमात्माको पवित्र अनि निर्दोष सन्तान र साथै साथमा क्यामेरामा, म्युजिकमा अनि काउन्टरमा जति पनि बाहिर रहेर ईश्वरको महिमा गरिराख्नुहुने र साथै साथमा यसै स्थानको अगुवाज्यू, लिडरज्यू, जति पनि ईश्वरमा भिजेर ईश्वरको महिमा गरिराख्नुहुने, जस्ताको तस्तै यो युट्युब लाइभ हेरिराख्नुहुने समस्तमा म राजेश श्रेष्ठको तर्फबाट नमन व्यक्त गर्न चाहन्छु। एकचोटि परमेश्वरको निमित्त पनि जोरदार ताली। जब अन्जानमा बजाउँछौँ ताली, दोस्रो आत्मा हामीलाई चलाउनेवाला दोस्रो आत्मा हुन्छ सबै कुराबाट खाली खाली, हो कि होइन त हजुर? आज सत्यमा हामी यो ताली बजाउँदै गर्दा हाम्रो जीवनबाट, हाम्रो घर परिवारबाट, हाम्रा शरीरबाट, हाम्रा अङ्ग प्रति अङ्गबाट हरेक ती दुःख दिने अनि ती कष्ट दिने ती नराम्रा भूत आत्मा भागिरहेको छ, पक्कै पनि भागिरहेको छ। हामीले यही महसुस गरेका छौँ अनि त्यसैले हामी एकै ठाउँमा भएर ईश्वरको महिमा गरिरहेका छौँ, हो कि होइन हजुर? पक्कै पनि हो, किनभने आज तपाईँ हामी यति धेरै छौँ, परमेश्वरको महिमा गर्नको निमित्त आउनुभएको छ। किनभने आज हामी के अपेक्षा बोकेर आएका छौँ, होइन? परमेश्वरले भन्नुभएको छ हामीलाई, मेरा सन्तान तिमी मात्र मेरो काम गर, तिम्रो काम गर्ने त म छु, तिमीलाई हरेक कष्टबाट उठाउनेवाला म छु, तिमीलाई हरेक दुःखबाट उठाउनेवाला म छु, हरेक पीडाबाट उठाउनेवाला मेरा सन्तान म छु, होइन? परमेश्वर पिता भन्नुहुन्छ, सम्झाउनुहुन्छ। आज यस्तो वचन तपाईँ हामीलाई हरेक पल हरेक क्षण, गाह्रो भयो नभनिकन, दुःख भयो नभनिकन हरेक समयमा हामीलाई वचन छरिराख्नुहुने फेरि पनि हृदयले बढै सम्मान व्यक्त गर्न चाहन्छु प्रकाश सर अनि सुशीला म्याम, होइन? उहाँहरूको द्वारा मुखारबिन्द भएर यी वचनहरू सुनेर हिँड्दै गर्दा हिँड्दै गर्दा हिँड्दै गर्दा आज स्वयं म पनि थाहा पत्तो नै कि आज 12 वर्षको अन्तरालमा हिँडिरहेको रहेछु। अब सोच्नुहोस्, यो 12 वर्षको अन्तरालमा परमेश्वरले मेरो जीवनमा, होइन, मेरो घर परिवारमा, मेरो इष्टमित्रमा अनि साथै साथमा यस राज्यमा आएर चाहिँ ईश्वरको महिमा गर्नुहुने समस्तलाई कस्तो काम गर्नुभएको छ त? यो 12 वर्षको अन्तरालमा परमेश्वरले को कोलाई काम गर्नुभयो त्यो एकचोटि हात उठाउनुहोस् त। हो, परमेश्वरलाई होइन सम्मान। किनकि मैले फेरि पनि भन्न चाहन्छु, मैले महसुस गरिरहेको छु, छिटोभन्दा छिटो हामी चिसो मौसममा पनि बस्नेछौँ। बस्ने कि नबस्ने? आवाज अगाडि मात्रै आयो, पछाडिबाट छैन। बस्ने कि नबस्ने? पक्कै पनि हामी बस्नेछौँ ईश्वरको द्वारा। अहिले पनि के भइरहेको छ? शीतलता। शरीरको ताप भए तापनि होइन, परमेश्वरले दिनुभएका ती शीतलता। हिजोको दिनमा तपाईँ हामी कस्तो कष्टमा थियौँ, कस्तो पीडामा थियो, कस्तो दलदलमा थियो, ताकि यो गर्मीले पनि हामीलाई दिएको थिएन, त्यो ताप हामीलाई प्रभाव थिएन। तर त्यो समयमा हामीलाई रोगले समाउँदा, कष्टमा, बिमारमा, हालतमा हुँदै गर्दा यो गर्मी त केही पनि थिएन, थियो त? किनकि हिजोको दिनमा त्यो ताप थियो हामीमा, त्यो ताप हटाइदिएर आज हामीलाई शरीरको ताप भए त के भयो? परमेश्वरको शीतलताको वचन परमेश्वरले हामीलाई छरिराख्नु भएको छ, छरिराख्नु भएको छ, होइन? कतिपय आज मात्रै आउनुभएको छ भने यस्तो गर्मीमा बसेर के हुन्छ र भन्ने मनमा आउन सक्छ। सोच्नुहोस्, तपाईँको दिन आजबाट, उद्धारको दिन आजबाट तपाईँहरूको सुरु भयो, काउन्टडाउन सुरु भयो। किनकि ती समस्याबाट उत्रिने समय आएको छ। किनकि हाम्रो परमेश्वर भन्नुहुन्छ, मेरा सन्तान, तिम्रा हरेक समस्याहरू, तिम्रा हरेक कष्टहरू ममा देऊ, ममा बिसाऊ, तब तिमीले के गर्छौ त? तिमीले आनन्दको जीवन मबाट के गर्छौ? पाउँछौ। आज कसले भन्नुभयो त? परमेश्वरले। हामीले के जिम्मा लगायौँ? सोच्नुहोस् त, हामीले ती दुःखहरू जिम्मा लगायौँ, हामीले त्यो कष्टहरू जिम्मा लगायौँ। सोच्नुहोस्, आज यो साइडबाट आउँदै गर्दा यति हप हप, होइन, हिजोको दिनमा रोगबाट कसरी मुक्त हुन्छु, कसरी चाहिँ म चङ्गा हुन्छु, म कसरी चाहिँ भला निको हुन्छु भनेर हामी भौतारिएको समयमा यो गर्मी त के गर्मी हो र? यो त हामी त 2 दिन, हप्ताको 2 दिन यो महसुस गरेका छौँ। हामीलाई त्यो दुःख पर्दा, त्यो कष्ट पर्दा सोच्नुहोस् त, एकचोटि कल्पना गर्नुहोस् त, यो गर्मीले भन्दा पनि हामीलाई त्यो पीडाले भक्भरी न सुत्न सकेको थियो, न उठ्न सकेको थियो, न खान सकेको थियो, न बस्न सकेको थियो। त आज परमेश्वरले मेरा सन्तान त उठ, अनि त नाच, अनि त बस, अनि त खा, तैँलाई मैले उद्धार गरिसकेको छु। परमेश्वर पिता भन्नुहुन्छ, परमेश्वर पिता सम्झाउनुहुन्छ। किन सम्झाउनुहुन्छ होला? सोच्नुहोस् त, आज यी परमेश्वरका वचन तपाईँ हाम्रो घर दैलोमा आउँदै गर्दा कतिपय हामीलाई त्यस्तो नै हुन्छ र भनेर जब सुसमाचार हिजोको दिनमा मैले पनि सुन्दै गर्दा, मैले पनि बुझ्दै गर्दा सोच्नुहोस् एकचोटि, तपाईँ हामीले पनि त्यही गरेका थियौँ, त्यस्तो ठाउँमा गएर पनि हुन्छ र भन्दै गर्दा 9 महिनाको अवधिमा, होइन, परमेश्वरले चिन्ह अनि चमत्कार साथै साथमा मलाई शुभको समाचार, होइन, हेमा म्याम, गङ्गा दिदी, विष्णु दिदी अनि ग्रहण चङ्गाइ गरिदिने म्यामलाई पनि हृदयदेखि बढी सम्मान गर्न चाहन्छु आत्मादेखिबाट। किनभने आज परमेश्वरले तिमीले हरेक कार्य गर्छौ नि मेरा सन्तान, तिमीले आत्मादेखि गर्यौ भने पाउनेछौ, आत्मैबाट तिमीले पाउनेछौ। तिमीले मुखबाट गर्छौ भने, मुखबाट गरेका तिमीले शरीरमा पाउनेछौ भने तिमीले आत्मादेखि गरेको आत्माबाट परमेश्वरले भन्नुभएको छ पाउँछौ मेरा सन्तान। त्यसैले धैर्यता राख, परमेश्वर भन्नुहुन्छ धैर्य गर, धैर्य गर भन्नुभएको छ। कसलाई भन्नुभएको छ? जसले यो मेरो वचन सुन्छ, जसले सुन्छ भन्नुभएको छ। जो हालतमा आउनुभएको छ, जो कष्टमा आउनुभएको छ, जो पीडामा आउनुभएको छ, आज त तपाईँ हामी त्यो हालतबाट, त्यो कष्टबाट, त्यो बिमारबाट के भइसक्यो? फेरि त्यही छौँ, छौँ कि छैन? को को हुनुहुन्न एकचोटि हात उठाउनुहोस् त। हो, केही हातबाट परमेश्वरलाई धन्यवाद गरौँ, उच्च सम्मान गरौँ, किनभने आज परमेश्वर डाँडामा हुनुहुन्न। हिजोको दिनमा देखाइदिनु भएको थियो, ए हुनुहुन्छ है, खोलामा हुनुहुन्छ तीर्थ जाऊ, डाँडामा हुनुहुन्छ तीर्थ जाऊ, नालामा हुनुहुन्छ तीर्थ जाऊ, हरेक चिज वस्तुमा हुनुहुन्छ भनेर देखाइदिनु भएको थियो। तर जानेको थिएन, बुझेको थिएन।
जानेको थिएन, बुझेको थिएन, तर परमेश्वर त हृदयमा हुनुहुन्छ भनेर चाहिँ हाम्रा अग्रज अगुवा अभिभावक सुशीला म्याम प्रकाश सरले चिनाइदिनु भएर आज तपाईँ हामी भला अनि चङ्गा छौँ। हो कि होइन हजुर? पक्कै पनि हो। आज हामीले लिइरहेको सास त परमेश्वरले दिनुभयो, होइन? परमेश्वरले दिनुभयो, यसमा दोमत छैन। तर यो परमेश्वर चिनाइदिने को हुनुहुन्छ त? हो, हामीले यो परमेश्वर चिनाइदिनेवालालाई कदापि कहिले पनि कुनै पनि समयमा जस्तो सुकै परिस्थिति आए पनि भुल्नु हुँदैन। हाम्रा अग्रज अगुवालाई भुल्नु हुँदैन। बुझ्नुभयो नि? म जहिले पनि भन्ने गर्छु नि, भुल्नु हुँदैन। किनभने हामीलाई परमेश्वरका वचन, परमेश्वरका ती बाणी, परमेश्वरका अन्य भाषा, परमेश्वरका हरेक शब्दहरू सोच्नुहोस् एकचोटि, सोच्नुहोस् एकचोटि, कल्पना गर्नुहोस् एकचोटि, कसरी पाएका थियौँ? तपाईँ हामी हिँड्न नसकेर खन्च्याङ खन्च्याङ गरेर, हामी हिँड्न नसकेर बैशाखीमा आएर, व्हिलचेयरमा आएर, हामी बोल्न नसकेर घाँटी बसेर, हामी सास फेर्न नसकेर किडनी फेल भएर, हाम्रो शरीरमा चल्ने रगत क्यान्सर भएर, त्यो दुःख परेको समयमा आज ती सबै कुरा व्यर्थका कुरा हुन्, परमेश्वरको वचन इम्पोर्टेन्ट छ है भनेर आज तपाईँ हामीलाई भन्नुभयो। जब तपाईँ हामीले त्यो वचनलाई ग्रहण गर्यौँ, जब परमेश्वरबाट निस्केका ती शब्द, अगुवाको मुखारबिन्दु भएर आएका शब्दलाई हामीले आत्मामा पाटिकामा लेखेर राख्यौँ, तब हाम्रो जीवनमा आमूल परिवर्तन परमेश्वरले गर्नुभयो। अब सोच्नुहोस् त, आज यति धेरै लिडरहरू हुनुहुन्छ, हरेकको एउटा एउटा गवाही छ। किडनी फेलदेखिबाट, क्यान्सरदेखिबाट, मस्कुलरदेखिबाट, होइन, पाइल्सदेखिबाट। हेर्नुहोस्, एक अर्कामा पनि हेर्नुहोस्, एक अर्कामा पनि विश्वास गर्नुहोस्। वाउ पिता, उहाँलाई त तपाईँले गर्नुभयो भने पक्का मलाई पनि तपाईँले गर्नुहुन्छ, गर्नुहुन्छ। परमेश्वरले त भन्नुभएको छ, मेरा सन्तान, तिम्रो गर्भमा सन्तान छैन भने म गर्भ पनि भरिदिन्छु। परमेश्वरले वचनमा भन्नुभएको छ, गर्भ पनि भरिदिन्छु। उदाहरण हाम्रो कश्मीर म्यामलाई हेर्नुहोस्, गर्भ भरिदिनु भएन। 12-13 वर्षको अन्तरालमा परमेश्वरले उहाँको जीवनमा ती वचनले गरेका काम उहाँको जीवनमा आज उहाँलाई देख्दा गर्भ नभएकाहरू पनि गर्भ भइसक्नु। अब सोच्नुहोस्, अनि परमेश्वरले तेरा हरेक शरीरका हरेक अङ्गहरू बिग्रिएको छ भने, किडनी फेल छ भने, मेरा सन्तान ममा विश्वास राख, म तिमीहरूमा ती काम गरेर देखाउँछु जो संसारको लागि असम्भव छ। मेरा सन्तान, जो संसारको लागि असम्भव छ, ममा विश्वास गर, ममा भरोसा राख, ममा आस्था गर, अनि तिम्रा हरेक त्यो किसिमका समस्या, ती बोझहरू मलाई विश्राम देऊ त, तिमीले मलाई देऊ त मेरा सन्तान, ती सबै कुराबाट मुक्त गराउँछु भन्नुभएको छ। आज हजुरहरूले गवाही सुन्नुभयो, परमेश्वरले तिम्रा हरेक समस्या मैले निको पार्छु भन्दै गर्दा हाम्रो भेषार सर किडनी फेलबाट निक्नु बनाउनु भएन। यो कसले गर्नुभयो? यो कसको वचनबाट पुरा भयो? किनकि एकमात्र परमेश्वरको वचन पुरा भएको छ। किनकि हाम्रो परमेश्वर भन्नुहुन्छ, आदि पनि मै हुँ, अन्त्य पनि मै हुँ, सुरुवात पनि मै हुँ, अन्त्य गर्ने पनि म हुँ मेरो सन्तान। त्यसैले तिम्रो हृदयमा बसेर म तिमीलाई फेरि पनि भन्दछु, ढुक्क गर, आनन्द गर। स्वयं परमेश्वर पिता भन्नुहुन्छ, सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ। अनि सोच्नुहोस् त, संसारको लागि असम्भव कुराहरू, मेरो जीवनमा भएका ती कुहिएका शरीर, फोक्सो कुहिएर नष्ट भएको शरीर, मेरो बाबु रोहनको क्यान्सर भएर तहस नहस भएको शरीर, शैतानले त दुःखमा हालिराख्छ, कष्टमा हालिराख्छ। सोच्नुहोस्, मलाई बाटोमा माग्ने बनायो, थोत्रे बनायो, किरा बनायो, भुइँमा लतार्ने बनायो, तर हाम्रो पिता परमेश्वरले हिरा बनाउनु भयो। परमेश्वरले बनाउनु भएको हिरा हो तपाईँ हामी, म मात्रै नै, तपाईँ हामी। परमेश्वरले बनाउनु भएको हिराको को हुनुहुन्छ? एकचोटि हात उठाउनुहोस् त। हिरा, जो हिरा छ अन्धकारमा चम्किन्छ, होइन? हिरा छ जब अन्धकारमा चम्किन्छ। किन भनिएको? किन भनेको होला? किन चम्किन्छ भनेको होला? हिरा, ताकि त्यसको मोल छैन, बहुमूल्य छ। मेरा सन्तान, त्यो हिरा भन्दा नि तिमीलाई बहुमूल्य मैले बनाइसकेको छु। परमेश्वर भन्नुहुन्छ। आज हेर्नुहोस् त, मलाई किरा राख्नुभयो त, बाटोमा घिस्रेर माग्ने बनाउनु भयो त। सोच्नुहोस् एकचोटि, यो गर्नको निमित्त, यो पाउनको निमित्त, यो तातो के हो, यो जाडो के हो, होइन, यो गर्मी के हो, भोग्नु त पऱ्यो नि, होइन त हजुर? भोग्नु पर्दैन। जस्तो उदाहरण, हामी पोखरा जान्छौँ भने ओछ्यानमा सुतेर बसेर पोखरा पुग्छौँ। त्यसको लागि के गर्नुपर्छ? प्र्याक्टिकल गर्नुपर्छ। प्र्याक्टिकल गऱ्यो भने जब मात्र हामी पोखरा पुग्न सक्छौँ। त्यस्तै हामीले पनि परमेश्वरमा डिट विश्वास गर्छौँ। विश्वास मात्रै गरेर हुँदैन, बुझ्नुभयो नि? विश्वास गरेर मात्रै हुँदैन, धैर्य पनि राख्न सक्नुपर्छ। अनि हामीमा भएका समस्या, दुःख, कष्टहरू परमेश्वरलाई सुम्पिन सक्नुपर्छ। तब मात्रै हाम्रो जीवनबाट ती रोगहरू, ती कष्टहरू सोच्नुहोस्, हटाउनुहुन्छ, निकाल्नुहुन्छ। कसले निकाल्नुहुन्छ? परमेश्वरले। सोच्नुहोस् त, मेरो जीवनमा हरेक कष्टहरू आए, नआएका होइन, आएका हुन्। किनकि हाम्रो परमेश्वरले मेरा सन्तान तिमी आनन्द गर, ढुक्क गर, जब तिमीले ममा विश्वास राख्छौ, जब तिमीले ममा भरोसा राख्छौ, जब तिमीले मलाई ती तिम्रा समस्या ममा दिन्छौ, सुम्पन्छौ, अब सन्तान तिमीले सुम्पन त सुम्प्यौ, अब तिमीले मात्र के गर? धैर्य गरेर बस। परमेश्वर भन्नुहुन्छ। आज धैर्य गर्दै गर्दा 12वटा पिण्ड खाइसक्थ्यो होला। सोच्नुहोस् त, अनगिन्ती शैतानिक आत्माहरू आज 12 वर्षको अन्तरालमा हटाउँदै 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 हामीले गइरहेका छौँ। तपाईँ हामी सबैजनाले हटाइरहेका छौँ। केलाई हटाएका छौँ? त्यो नराम्रो शैतानिक, त्यो दुष्टको योजनाहरूलाई हामीले विफल पारिकन हटाइरहेका छौँ। हो कि होइन त? आज परमेश्वरले हामीलाई यस्तो जीवन दिनुभएको छ। त्यसैले आज हेर्नुहोस्, यो 12 वर्षको अन्तरालमा होइन, क्यान्सर कहाँ गयो थाहा पत्तो नै। रोहन बाबुको जीवनमा भएको क्यान्सर कहाँ गयो त? सोच्नुहोस्, मेरो कुहिएको शरीरको त्यो फोक्सो टुक्रा भएर त गयो। आज परमेश्वरले हालिदिनु भएको 12 वर्ष भइसकेको छ। अब सोच्नुहोस्, त्यो पिपको धारो कहाँ गयो त? ताकि यी सबै गर्नेवाला एक मात्र परमेश्वर हुनुहुन्छ, एक मात्र परमेश्वर। विश्वास गर्नुभयो भने, विश्वास गर्नुभयो भने हामीलाई हरेक कुराबाट, हामीलाई हरेक समस्याबाट, हामीलाई हरेक पीडाबाट कसले उठाउनुहुन्छ? परमेश्वरका यी अहिले सुनिरहेको गवाहीले, यी सुनिरहेको यी वचनले, यी अहिले सुनेर नाचिरहेको त्यो उत्साहितले हाम्रो जीवनमा काम गर्छ। एकचोटि प्र्याक्टिकल गरेर हेर्नुहोस्, काम गरिरहेको छ। ढुक्क गर्नुहोस्, परमेश्वरले काम गरिराख्नु भएको छ। अब सोच्नुहोस्, जब हाम्रो जीवनमा परमेश्वरले काम गर्न सुरु गर्छ, तब हामीमा भइरहेको कमी कमजोरीहरू हामीले हटाएनौँ भने मेरो कमजोरी परमेश्वरलाई र मलाई बाहेक कसैलाई थाहा हुँदैन। अब हटाउने कसले? मेरो समस्या हेमा म्यामले हटाइदिएर हुन्छ? मेरो समस्या कश्मिरा म्यामले हटाइदिएर हुन्छ? थाहा हुन्छ उहाँहरूलाई के कमी कमजोरी छ, के समस्या छ, के दुःख छ, त कुन कुरामा चुकिरहेको छस्, त कुन कुराबाट त बिग्रिरहेको छस्। म जान्दछु मेरा सन्तान, म जान्दछु, परमेश्वर पिता भन्नुहुन्छ क्या। सुध्रिने को? म बिग्रिरहेको छु, कश्मिरा सुध्रेर हुन्छ? हुन्छ होला? हुँदैन। किनभने पहिलो कुरा म सुध्रिनुपर्छ। पहिलो कुरा म सुध्रेँ भने मेरो घर परिवार सुधार्न सक्छ। घर परिवार सुध्रियो भने टोल समाज सुध्रिन सक्छ। आज त परमेश्वरले म तँबाट सुरु गर्छु, तँबाट मैले सुरुवात गर्छु। आज संसारै ईश्वरले सुधार्नु भएको छ कि छैन? सुधार्नु भएको छ परमेश्वरले। अब सोच्नुहोस्, यस्तो सुधार्नेवाला परमेश्वरका वचन कहाँ आइपुग्यो, कस कहाँ आइपुग्यो? परमेश्वर भन्नुहुन्छ, मेरो वचन तिमीहरू कहाँ आइपुगेको छ। तिमीहरूको कान भएर, तिमीहरूको मुखारबिन्दु भएर स्वयं म बोल्नेछु, ती कष्टलाई हटाउने छु, परमेश्वर भन्नुहुन्छ। आज गवाईहरू सुन्नुभयो। आज यति धेरै 14-15 जना एसीमा चाहिँ एकदम राम्रो गरेर चाहिँ पास गर्नुभयो। हजुरहरूको मनमा लाग्न सक्छ, मेरो बच्चा पढेन, मेरो बच्चाले एससी पास गर्न सकेन भनेर कसैलाई कम्पेयर नगर्नुहोस्। आफ्नो बच्चाको कुनै बच्चासँग कम्पेयर, ओ उहाँहरू पास हुनुभयो मेरो बच्चा भनेर गाली कसैले पनि नगर्नुहोस्, गर्दै नगर्नुहोस्, किनकि परमेश्वरको योजना छुट्टै हुन्छ। परमेश्वरको योजना छुट्टै हुन्छ, यो कुरा ध्यान दिनुहोस्। मेरो बाबु पनि, रोहन बाबु पनि पढ्दै नपढ्ने, पढ्दै नपढ्ने, सबै कुरा फाइनल गोल हान्ने त परमेश्वर बाहेक अरू कोही हुनुहुन्न। मैले केही भन्दैन, पढे पढ, नपढे नपढ, तिमीले पढेर मलाई हुने होइन। कसको लागि हुने? अघि मैले भने नि, म सुध्रिनुको निमित्त र कश्मिरा म्याम सुध्रेर हुन्छ? हुँदैन। पहिलो कुरा त म सुध्रिनु पर्यो भनेको छैन। जबकि मैले पिता यो बच्चा म ऊ पढेर मैले पाउने होइन, पाउने त बाबुले पढे तिमीले पाउने हो, नपढे तिमीले नै नपाउने हो। विचार गर्नुहोस्। भन्दै गर्दा परमेश्वरसँग माग्दै जानुभयो, माग्दै जानुभयो, राम्रो नम्बर ल्याएर पास गर्नुभयो। त्यसैले त परमेश्वर भन्नुहुन्छ, मेरा सन्तान दृढ विश्वासको साथमा ममा आस्था राख, ममा विश्वास राख, ममा भरोसा तिमीले गर। जबरजस्ती गर्नुभएको छैन परमेश्वरले। जबरजस्ती कसैले गर्नुभएको छ त? हामी मनुष्यले गरौँला, तर हाम्रो परमेश्वरले कसैलाई पनि जबरजस्ती गर्नुभएको छैन। नगर्दा त परमेश्वरले यत्रो काम गर्नुभएको छ। झन् परमेश्वरले जबरजस्ती गर्नुभयो भने परमेश्वरको जबरजस्ती कस्तो होला, एकचोटि कल्पना गर्नुहोस् त। परमेश्वरले जबरजस्ती गर्ने, हामी चाहिँ अन्कान आएर एकातिर दौडिने अर्कोतिर दौडिने भयो भने, यहन्ना हजुरहरूले सुन्नुभएको छ नि, कहाँ जाऊ भनेको, कुन ठाउँमा जाँदा के भयो? माछाको पेटमा को पर्नुभयो हो? किनकि परमेश्वरले त उहाँलाई जाऊ भनेर एउटा सहरमा जाऊ भनेर पठाएको, तर ऊ कहाँ गए? अर्कोतिर गए।
पीडा कसले बोक्यो? उहाँ आफैले बोक्नुभयो। पछि के भन्नु? हो, परमेश्वर त मसितै हुनुहुन्छ त। परमेश्वरले भन्नुभएको यो कुरा त मैले भुलेछु, म डराएछु, मैले परमेश्वरले भने ती कुराहरू मैले बिर्सेछु त भनेर चाहिँ क्षमा मागेर जब प्रार्थना गर्दा उहाँले परमेश्वरको राज्य हाँक्नु भएन, परमेश्वरको राज्य हाँकेर हिँड्नुभयो। सोच्नुहोस्, आज तपाईँ हामीलाई पनि सबैलाई अधिकार दिनुभएको छ। कसको द्वारा? हाम्रो गुरुको द्वारा। गुरुले, मेरा सन्तान, गुरुले आफ्नो रगतद्वारा तपाईँ हामीलाई त्यो शक्ति, त्यो सामर्थ्य, ती मागेका कुराहरू सबै कुरा हाम्रो गुरुको रगतद्वारा हामीले मागेको कुरा परमेश्वरले दिनुभएको छ। किनभने त्यो मोल तिरेर परमेश्वरले हामीलाई यो ठाउँमा ल्याउनु भएको छ। अब हामी चुक्ने, अब हामी झुक्ने, अब परमेश्वरको वचनबाट चुकेर हिँड्ने नै। जति हामीमा उत्साहित हुन्छौँ, जति हामीमा संसारले चिन्दै जान्छ, हामीमा के हुन्छ थाहा छ? के हुन्छ होला? एकचोटि कल्पना गर्नुहोस् त। जब हामीलाई संसारले चिन्न सुरु गर्छ नि, म त राजु श्रेष्ठ, मलाई नचिन्ने को छ? मलाई संसारभरि चिन्छ, मलाई नचिन्ने को छ त? म जतिको चाहिँ परमेश्वरको सन्तान को छ त? जब हामीलाई यी कुरा घमण्ड होइन आउँछ नि, सोच्नुहोस्, शैतानले हामीलाई चलायो। यस्तो कुराहरू आयो भने शैतानले हामीलाई चलाएको हुन्छ। तपाईँ हामीले ईश्वरलाई नचिन्दा, दुःखमा रहँदा हामीले कतिपय गवाही बोल्दै गर्दा मिस्टेक हुन सकिन्छ। किनकि हिजोको दिनमा त्यो रोग नदेखेको भए डाक्टरले बोल्नु हुने थिएन। अनि हामीले के बोल्छौँ? के बोल्छौँ? डाक्टरको मुख भएर शैतान बोलिदिनु भने होइन, किनकि हामीले ईश्वर चिनेकै थिएन। ओहो, सोच्नुहोस् एकचोटि, किनकि त्यो दिनमा उहाँको मुखारबिन्द भएर तिम्रो क्यान्सर भएको छ भन्दाखेरि ओहो मलाई शैतान आत्माले क्यान्सर निकाल्यो, त्यतिखेर हामीले चिनेकै थिएन। किन दोष दिने कुनै व्यक्तित्वलाई शैतानको मुख भएर? होइन, ईश्वरको मुख भएर, उहाँको मुख भएर चाहिँ यो रोग थाहा पाइयो। आज ईश्वरको द्वारा त्यो रोग पनि निको बनाउनु भयो। को कसको निको बनाउनु भयो त? आज तपाईँ हामी त्यसै आएका छौँ त? नै, सबैजनाको ती रोगहरू निको बनाउनु भएको छ, ती कष्टहरूबाट हटाउनु भएको छ। अब हामीले विचार गर्नु पर्छ कि पर्दैन? आज तपाईँ हामी यहाँ जति पनि हुनुहुन्छ, कोही 18-20 वर्षसम्म केही खान नमिल्ने होइन, कब्जियतको कारण हाम्रो विष्णु दिदी, हाम्रो हरि सर मृत्युको मुखबाट उठाएर परमेश्वरले ठिक बनाउनु भयो होइन। पैसा त थियो, तर पैसाको खोला बगाउँदा पनि निको भएको थिएन। तर आज परमेश्वरको वचन सुन्दै गर्दा ठिक बनाउनु भयो। सोच्नुहोस् त, हाम्रो गङ्गा म्याम 24 वर्षसम्म आया आथा उथो पोल्यो ल सक्यो बुढो, बुढोलाई यो भन्यो भने त दिइहाल्नुहुन्थ्यो नि त। हिजोको दिनमा बुढालाई भन्दा दिनुहुन्थ्यो, आज परमेश्वरलाई भन्दा निको बनाउनु भयो कि। अब कसलाई गुनासो पोख्ने? सोच्नुहोस्। हाम्रो चन्द्रमान सर काम्नी छोप्ने, एउटा जेन्ट्समा काम्नी छोप्ने भन्दाखेरि कस्तो लाग्थ्यो तपाईँहरूलाई? सोच्नुहोस् त एकचोटि। सुरुवातमा होइन, एउटाको निमित्त आउनुभएको थियो, चङ्गाइ गर्दाखेरि त्यतिखेरै उफ्रिनु भएको थियो। तर आज त्यो उफ्रिएको कुरालाई हटाउनु भएको छ।
आज गवाईहरू पनि हेर्नुहोस् त, यति ठुला ठुला गवाई पस्किनु भएको छ। हाम्रो सान्नानी म्याम संसारले त ट्याग लगाइदिनु भएको थियो। आज हामीलाई संसारले ट्याग लगाइदिन्छ, धर्मको ट्याग। धन्यवाद, मलाई त्यो धर्मको ट्याग लाएर मेरो शरीरका रोग निको हुन्छ भने मलाई जस्तो सुकै ट्याग लगाउनु, नो प्रब्लम। प्रब्लम छ त हामी क्यान्सरबाट निको भइरहेको बेलामा ए फलानु त यो धर्ममा गइस् त भन्यो भने भन्छौँ कि धन्यवाद पिता भन्छौँ? के भन्छौँ? फरक यसमा छ कि धन्यवाद पिता भन्नुभयो भने हाम्रो उन्नति प्रगति गरेर देखाउनुहुन्छ हाम्रो परमेश्वर। कसले? कसको परमेश्वर? हाम्रो परमेश्वर। परमेश्वर परमेश्वर, फलानुको परमेश्वर, तिलानुको परमेश्वर, कसको परमेश्वर? हाम्रो परमेश्वरको निमित्त एकचोटि जोरदार तालीले सम्मान गरौँ। अब सोच्नुहोस्, हाम्रो पवित्र कारी म्यामको उहाँको त्यस्तो अनुहार कहाँ थियो, कस्तो थियो? हाम्रो देविका म्याम हरेकको हजुरहरूले तलबाट यसो हेरेर यसो ओहो फलानु त ओहो खुब स्टेजमा बसेको छ। कतिजनाको हजुरहरू नहोला, दुई चारजना त्यस्तो व्यक्तिहरू पनि आउन सकिन्छ। ऊ हेर त साँचेर भर्याङमा बसेको छ, कति नै उसकै जस्तो, फलानु तिलानो। जब हामीले यो स्टेजमा आउनुको कारण के हो, स्टेजसम्म आउनुको निमित्त के के गर्नुपर्छ, यो स्टेज चढ्नको निमित्त यो ब्याज बनाउन त सक्छौँ हामीले, तर यो ब्याजको उद्देश्य के हो? यो ब्याज भिरेर मात्रै हुँदैन, यो ब्याजको उद्देश्य के हो? हाम्रो उद्देश्य के हो? हामी यो स्टेजमा त्यो होला बनाइदिएछ टिका लाएर खाता लाग्यो, होइन, यी सबैलाई दिनेवाला त एक ईश्वर मात्रै हो, एक ईश्वर मात्रै हो। कतिपय कुराहरू हामीले नबोलेको पनि हुन्छ। हाम्रो अथाको काम, अथाको कामहरू के अथा कामहरू प्रकट हुने समयमा झै झगडा गर्न सुरु गर्छ। जरुरी छ व्यर्थको काममा हामी लागि पर्छौँ कि जिन्दगी, मैले भने नि, जिन्दगी एक बारको भोलि आउला नआउला आफ्नो ठाउँमा छ, तर यो संसारमा रहन्जेल दुःखमा होइन, कष्टमा होइन, आनन्द र खुसीमा रहनुपर्छ भन्छ। अब सोच्नुहोस्, अब आनन्द गर्ने कि नगर्ने त? खुसी हुने कि नहुने त? हुनु पर्यो। यसको लागि अनि मेरो काम, म टेन्सनबाट मुक्त हुन खोज्दैछु, ए बुढी मेरो यस्तो यस्तो काम हुन लाग्छ, के गरौँ भन्दा दाँत टोक्नु सुरु गरिहाल्छ अनि झगडा गर्न सुरु गरिहाल्छ। जरुरी छैन। मैले मेरो काम हुँदैछ भने पनि नि हामीमा पनि कमजोरी हुन्छ। मेरो काम पनि हुँदैछ भने म हेमा म्यामलाई पनि बताउने हो। किन बताउने? काम भएपछि बताउने हो। म टेन्सनबाट मुक्त भए पनि यो संसार मुक्त भएन, किनकि म पहिला मुक्त हुनु पऱ्यो कि। मेरो काम हुँदैछ भने किन फलानु तिलानो के कहाँ के कस्तो, म त्यो पीडाबाट पनि भोगेर आएको व्यक्ति थिएँ। हिजोको दिनमा तेरो निमित्त तेरो बच्चा पनि छोडिदिए। मैले यो आज मैले फर्स्टचोटि भन्दैछु, तेरो बच्चा पनि छोडिदिए, तेरो श्रीमतीलाई पनि छोडिदिए। मलाई त र तँलाई मैले रानीवनमा डेढ रोपनीको घरसहितको तँलाई मैले एक्सेप्ट गर्छु भनेको थिएँ। त्यो समयमा मैले के भने, नाइ, म श्रीमती मेरो बच्चालाई म छोड्दिनँ, बरु म तँलाई आउट गरिदिन्छु भनेर हिँडेको व्यक्ति आज परमेश्वरले यो स्थानमा बोलाउनु भएको छ। फेरि राजु श्रेष्ठ पनि फेरि खुलेको छैन, कहिलेको कुरा हो, संसारमा हुँदाखेरिको कुरो। म त्यतिखेर दिनको 1.5 लाख 2 लाख कमाउने समयको कुरो सोच्नुहोस् त। त्यस्तै व्यक्तिहरूबाट म हिँड्ने गर्थेँ, त्यस्तै व्यक्तिहरूसँग म खाने गर्थेँ, त्यस्तै व्यक्तिहरूबाट म चल्ने गर्थेँ। काठमाडौँका मात्र नभएर हरेक पुलिस प्रशासनदेखि लिएर आइजी, इआइजी, एसएसपी यी सबैसँग मेरो चाहिँ साँठगाँठ राम्रो भएको समयमा चाहिँ त्यो अफर गर्नुभएको थियो। तर म त्यतिखेर ईश्वर जान्दैन थिएँ, ईश्वरलाई मैले बुझ्दैन थिएँ, तर पनि मैले के गरेँ, हट भनिनँ, म तँ नै हट, बरु मलाई चाहिँदैन, मलाई मेरो श्रीमती मेरो बच्चा चाहिन्छ भन्दा आज परमेश्वरले आमूल परिवर्तन गर्नुभयो। अब सोच्नुहोस्, अब आमूल परिवर्तन कसरी ल्याउनु भयो? परमेश्वरको वचनलाई पक्रिँदा, परमेश्वरको हरेक शब्दलाई लिँदा, होइन, हामी अगाडि बढेका छौँ। त्यसैले हामीले विश्वास कस्तो तरिकाबाट गर्ने? विश्वास त गरिरहेका छौँ भनेका छौँ। म्युजिक टोली को को हुनुहुन्छ, तयारी अवस्थामा पनि रहिदिनु होला। अनि म हजुरहरूलाई एउटा दृष्टान्त मैले बताउन चाहन्छु। म राजु श्रेष्ठ, हेमा श्रेष्ठ, रोहन श्रेष्ठ, होइन, हामी तीन परिवार भनौँ। यति विश्वास, यति विश्वास गरेका छौँ। यो संसारको निमित्त हामीले जतिको विश्वास कसैले गरेको छैन। उदाहरण है, हजुरहरूको मन नलाग्दै सक्ला, होला होला होला, मैले दृष्टान्त सेयर गर्दैछु। एउटा देशमा म सच्चाइकै विषयमा बोल्नेछु, सच्चाइकै विषय लिएर सच्चाइकै अगुवाहरूको नाम वाचन गर्नेछु। नाम भनेर त्यो होइन कि अगुवाको मात्रै नाम, अगुवाको अगुवा भनेपछि एउटा नाम भयो क्या। कुनै पनि शाखाको अगुवा, मैले मेरै अगुवा, मैले मेरै शाखाको म राजु श्रेष्ठको मैले उदाहरण दिएँ है। उदाहरण, एक दिन के भएछ भने त्यो देशमा, होइन, एकदम ध्यानपूर्वक सुन्नुहोस् है, तपाईँ हामीमा अहिले भइरहेको घटना, यो घटना अहिले भइरहेको घटना हो कि हामीमा भइरहेको घटनाहरू हो यो। यो मैले हजुरहरूमा चाहिँ भन्दैछु, बुझ्नु होला है। हामीमा पनि यो कुराहरू भइरहेको छ कि पत्ता नै छ कि होइन। अनि भन्ने गर्नुभएछ राजु श्रेष्ठको, यो देशको त विश्वास गर्ने, म जतिको परमेश्वरमा आज्ञाकारी हुने, म जस्तो पात्र यो संसारभरि नै छैन भनेर मैपी शाखा, उदाहरण मैपी शाखा नै दिएको छु मैले, अरू शाखा दिइनँ, भोलि मन दुखाउनु होला है। मैपी शाखाको अगुवा संसारैभरि ऊ जतिको विश्वास, ऊ जतिको दरिलो, ऊ जतिको चाहिँ धैर्यता गर्ने कोही पनि छैन भनेर उसको नाम यति चलेको अगुवाको नाम व्याख्या संसारैभरि, त्यो देशभरि नै व्याख्या भइरहेको समयमा उसको काम गर्ने एउटा व्यक्तिले एउटा कुरा सुनाइदिनु भएछ। अगुवाज्यू, अगुवाज्यू, यस्तो व्यक्ति आज मैले सुन्नमा आएको अगुवाज्यू, परमेश्वरमा उहाँ धर्मी जन हुनुहुँदो रहेछ। तीनजना उहाँ चाहिँ जङ्गलमा बस्नु हुँदो रहेछ, तीनजनै जङ्गलमा बस्नु हुँदो रहेछ भनेर जब सुनाइदिएपछि अगुवा राजु श्रेष्ठलाई टेन्सन भयो। उदाहरण मात्रै भन्दैछु है, मैले मलाई आफैलाई व्याख्या गर्दैछु। म राजु श्रेष्ठलाई टेन्सन भयो, होइन, यो सहरमा, यो देशमा म जतिको विश्वास गर्ने, मैले त हरेकलाई चाहिँ सिकाउँछु, हरेकलाई मैले बुझाउँछु अगुवा भएर, मभन्दा जान्ने कसरी त्यो भयो त, त्यो हुन सक्दैन भनेर उहाँको मनमा होइन मेरो मनमा कबुलता जागेछ। जागिसकेपछि सर्लक्क दिउँसोको समयमा जाउँ, आफ्नो काम गर्नेवालाहरूलाई लिएर जाउँ, बेइज्जत होला भन्ने डर। मैले त यो भनिदिएको थिएँ, तर म कसरी जानु भनेर इज्जत ढाक्नलाई चाहिँ लगभग लगभग बिहानको समय मेरी मिरे जुन लागेको समयमा, तारा लागेको समयमा 2:30-3 बजे उठेर जानुभएछ। खोला तरेर जङ्गल पुग्नुभएछ। अनि जङ्गलमा झुपडी रहेछ, त्यो झुपडीमा तिनजना बसिराख्नु भएको रहेछ। अनि गएर, हजुर त परमेश्वरमा चाहिँ धर्मी जन, नाम हजुरको अहिले सहरमा प्रचार भइरहेको रहेछ, के हो त नि भनेर चाहिँ मैले उहाँलाई सोधेछु। सोधिसके पछाडि होइन नि, हामीलाई त थाहै छैन, हामीलाई त केही पनि आउँदैन, हामीले त केही गर्न पनि जान्दैनौँ भन्नुभएछ। भनिसकेपछि मैले सोधेछु, अनि हजुरहरूले कसरी चाहिँ प्रार्थना गर्नुहुन्छ भन्नुभएछ कि। मैले भनेछु उहाँहरूलाई। भनिसके पछाडि मैले आफैलाई उदाहरण दिइरहेको छु, किनभने यसले अरूलाई ठेस पर्न सक्छ भनेर मैले आफैले आफैलाई नै उदाहरण दिएर बोल्दैछु है। अनि भनिसके पछाडि ती तिनजनाले, म त केही जान्दिनँ, म केही बुझ्दिनँ, मात्र परमेश्वरमा विश्वास, धैर्यता अनि प्रार्थना गर्न मात्रै जान्दछु, मेरो नाम कसरी प्रचार भयो म जान्दिनँ भनेपछि मेरो मनमा चाहिँ अलिकति खुसी भएछ कि ओहो, मभन्दा नजान्ने रहेछ, मभन्दा नजान्ने रहेछ। अनि मैले सोधेछु, तपाईँले बाइबल पढ्नुहुन्छ, शास्त्र पढ्नुहुन्छ? म अनपढ, म गरिब, मलाई कसले चाहिँ बाइबल किनेर ल्याइदिन्छ, ताकि म एक छाक खानको निमित्त पनि मलाई धाउ धाउ छ। हामी त्यसैले त जङ्गलमा बसेर यी कुराहरू परमेश्वरको द्वारा चाहिँ चलिरहेको छु भन्नुभएछ कि उहाँहरूले। अझै के भयो त, उसलाई 50%, ओहो यसलाई त केही पनि गर्न आउँदैन रहेछ, बाइबल पनि पढ्न आउँदैन रहेछ, सबै कुरा त मलाई थाहा रहेछ। जब ममा भएपछि अनि मैले के भनेछु, त्यस्तो हो भने हजुरहरूलाई यो केही पनि गर्न आउँदैन भने यो खोलापारी तपाईँहरू बालाजु रानीवनमा हुनुहुन्छ, तपाईँ बस पार्कमा आउनुहोस् न, बस पार्क भवन छ, त्यो भवनमा आउनुहोस्, हजुरहरूलाई म प्रार्थना गर्न पनि सिकाउँछु, वचन बोल्न पनि सिकाउँछु, अनि हरेक कार्यहरू गर्नको निमित्त म हजुरहरूलाई सिकाउँछु भनिसके पछाडि हस् भन्नुभएछ। अनि कसरी प्रार्थना गर्नुहुन्छ एकचोटि सुनाउनुहोस् भन्नुभयो अरे कि। मैले ती तिनजना व्यक्तिलाई, मलाई थाहा छैन कि त्यो परमेश्वरको दूत हो भनेर, मलाई थाहा छैन, किनकि अनि उहाँहरूले प्रार्थना गर्नुभएको, ल गर्नुहोस् त भन्नुभयो। अब के बोल्नुभयो भन्नुभयो, ए यस्तो त कहाँ आउँदैन, यसरी कहाँ प्रार्थना हो त नि, ल हेर्नुहोस् भनेर चाहिँ बाइबल खोलेर प्रार्थना यस्तो यस्तो गर्नुपर्छ, यसरी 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 यसो गर्नुपर्छ भनेर सिकाउनु भयो। एकचोटि सिकाए सक्नु भएन, दुईचोटि सिकाए सक्नु भएन, 30-40 चोटि सिकाएपछि त्यो बुढा तिनजनाले बल्ल सिक्नु भएछ। अनि सिकिसके पछाडि उहाँ आफ्नो सहर अनि फर्किनु भएछ। फर्किसके पछाडि एक दिन होइन, उहाँलाई त सिकाएर आउनुभयो, एक दिन त्यही खोलाको तिरैतिर डुङ्गामा जाँदै गर्नुभएको रहेछ। जाँदै गर्दा राजु श्रेष्ठ खोलाको बिचमतीको किनारे किनारे डुङ्गामा जाँदै गर्दा ती तिनजना बुढाहरू मेरो नजिक के त्यो खोलाको किनारे किनारे म जाँदै थिएँ। अनि त्यो बिमार ती तिनजना बुढाहरूले खोलाको बिचमा होइन, बिचमा उहाँहरू हिँड्दै गरेर त्यो खोलाको बिचबाट हिँडेर जब म डुङ्गा चढिरहेको ठाउँमा आएर सोध्नु भएछ, गुरु तपाईँले सिकाउनु भएको त प्रार्थनै आएन भन्नुभएछ कि। अनि मैले यसो हेरेँ कि उहाँहरूलाई के हेरेँ होला, मैले उहाँहरूलाई के हेरेँ होला, उहाँ कहाँ हिँड्दै हुनुहुन्थ्यो, केमा हिँड्दै हुनुहुन्थ्यो? अब सोच्नुहोस्, मेरो प्रार्थना ठुलो कि उहाँको प्रार्थना ठुलो? अनि मैले ओहो, मैले आफैले गरेको प्रार्थनाले, उहाँहरूले गर्नुभएको आफ्नो प्रार्थनाले खोलाको पानीमा टेकेर हिँड्न सक्नेको प्रार्थना उहाँहरूको रहेछ कि। अब सोच्नुहोस्, अब हामीले सिकाएको प्रार्थना गर्ने कि आफ्नो हृदयबाट गरेको प्रार्थना गर्ने? आत्माबाट गरेको प्रार्थना सबैभन्दा ठुलो हुन सक्छ। अनि मैले के भने भने, लौ न हजुर, मलाई क्षमा गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्, किनकि मलाई थाहा थिएन हजुरहरूको प्रार्थना पानीमा हिँड्न सक्नेको तपाईँहरूको प्रार्थना रहेछ, मेरो त केही नै होइन, किनकि म अहङ्कारमा, म घमण्डमा रहेछु, मलाई क्षमा गर्नुहोस् भनेर मैले क्षमा मागेँ अरे कि उहाँहरूमा। सोच्नुहोस्, अब हामीले कस्तो तरिकाबाट, हामीले त एउटा मध्यस्थकर्ता मात्रै भएर यो तरिकाबाट गर्नुहोस् है मात्रै हामीले सिकाउँछौँ। गर्ने कसले? कसले गर्ने? हात उठाउनुहोस् त। हृदयबाट तपाईँ हामीले गर्ने हो। त्यो बुजुर्गले, त्यो बुढा मान्छेले जस्तो विश्वासले प्रार्थना गरेर खोलामा हिँड्दै आएर, सोच्नुहोस् त एकचोटि, खोलामा हिँड्ने विश्वास कस्तो विश्वास हो? धर्मीजनको प्रार्थना त्यसै खेर जाँदैन मेरा सन्तान भन्नुभएको छ कि। हामीले परमेश्वरमा चाहिँ विश्वास गरेर आएका छौँ कि। त्यसैले अबको दिनबाट तपाईँ हामी के गर्छौँ? के गर्छौँ? परमेश्वरमा आस्था गर्छौँ। हो कि होइन? हो कि होइन हजुर? किनभने जब उहाँहरूले त्यो पानीमा टेकेर आएको देखेर म तीन छक चार दङ परेँ त्यो समय, किनभने उहाँहरूको विश्वासको प्रार्थना कस्तो रहेछ त? मैले सिकाएको प्रार्थना उहाँले लौ न अगुवाज्यू, हामीलाई त प्रार्थना गर्न आएन, खोलाको बिचमा छ, पानीमा टेकेर उभिराख्नु भएको छ, तपाईँले सिकाएको प्रार्थना आएन रे। म कन्फ्युज हुन्न? उहाँले कस्तो तरिकाको प्रार्थना गरिराख्नु भएको रहेछ? पानीमा टेक्न सक्ने। मैले कस्तो तरिकाबाट प्रार्थना सिकाइरहेको रहेछु त? हो, त्यसैले हामीले सिकाएका कुराहरू हामीले त हजुरहरूलाई जानकारी मात्रै दिने हो। हजुरहरूले के गर्नु पर्यो? परमेश्वरमा आस्था, परमेश्वरमा विश्वास, परमेश्वरमा भरोसा। त्यसैले त हामी कहाँ आएका छौँ? हाम्रो यहोवाजी परमेश्वरकोमा आएका छौँ। त्यसैले सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु म सिकाउँदा। त्यसैले हामी कहाँ आएका छौँ त अहिले? परमेश्वरको पासमा, यहोवाजीको पासमा, होइन? भन्दै एउटा सानो टुक्का भजन गाउन चाहन्छु। समय त मैले धेरै लिइसकेँ, किनभने पक्कै पनि हामीलाई रोगबाट उठाउनेवाला, होइन, शोकबाट उठाउनेवाला, हरेक समस्याबाट उठाउनेवाला हामी यहोवाजीको पासमा आएका छौँ। त्यसैले हामी आयो यहोवाजी, हो कि होइन? आनन्द जीवन लिन आएका छौँ। लिनुभयो कि भएन? त्यसैले एकचोटि जोरदार तालीले सम्मान गर्छौँ परमेश्वर पिताको निमित्त भन्दै। हामी आयौँ यहोवाजी।
आज परमेश्वरले स्वर्गमा ल्याउनु भयो, हो कि होइन? स्वर्गमा ल्याउनेवाला परमेश्वरको निमित्त एकचोटि जोरदार तालीले सम्मान गर्दै म हजुरहरूको माझबाट बिदा हुने अनुमति दिन्छु। र साथै साथमा आजको यस महिमालाई चलाइदिनु हुने एसी पास एरिस बदमास बाबुलाई पनि हृदयदेखिबाट सम्मान गर्दै एकचोटि उहाँको निमित्त पनि जोरदार तालीले सम्मान गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद।